So hello friends, welcome back to my channel. आज चाहिँ हामी बायोलोजीको बारेमा चाहिँ पढ्छौँ। अब हामीले मेन जान्नुपर्ने भनेको इन्ट्रान्स एक्जामिनेसनको लागि भनेको थ्रीवटा सब्जेक्ट हो। एउटा हो साइन्स, एउटा हो, फेरि पनि रिपिट गर्न चाहेँ है, एउटा साइन्स, एउटा इङ्ग्लिस अनि एउटा म्याथ हो। अब साइन्सको पनि हाम्रो ब्रान्चेसहरू हुन्छ कि। अब मैले चाहिँ फिजिक्सको भिडियो हालेको थिएँ अलि अघिसम्म, अनि अहिले चाहिँ बायोलोजीको हाल्दैछु। त्यसपछि अब चाहिँ केमिस्ट्रीको हुन्छ। त्यसै गरी biology, chemistry, this much I think, यति समय हो। अब साइन्सको चाहिँ पार्ट पार्टमा, ब्रान्चेस ब्रान्चेसमा हुन्छ होइन। अनि हो यो फिजिक्स, बायोलोजी अनि केमिस्ट्री यो सेक्सन सेक्सनमा आउँछ कि अब भिडियो है, यो सेक्सन छुट्टै हुन्छ कि हाम्रो होइन। अब अहिले चाहिँ बायोलोजीको बारेमा पढ्दैछौँ कि हामी। अब च्याप्टर वानमा के छ हाम्रो? Nature and scope of biology. अब यहाँ राम्रोसँग बुझ्नुभएको छ कि छैन होइन, बट हामी चाहिँ अब सुरुबाट चाहिँ च्याप्टर वानबाट जान्छौँ होइन। So nature and scope of biology छ। अब what is biology? अब बायोलोजी पढ्नुभन्दा पहिला त बायोलोजी भनेको के हो त्यहाँबाट जानु पऱ्यो नि त। अब बायोलोजी भन्दा अब बायोलोजी नाम नै बायोलोजी कसले राख्यो त नि यो बायोलोजी नाम भनेपछि, अनि सुरुमा नाम कसले राख्यो, फेरि त्यहाँबाट जाऊँ कि। अब लामार्क र ट्रिभेनियस भन्ने चाहिँ साइन्टिस्टहरू हो जसले चाहिँ बायोलोजी भन्ने टर्मलाई चाहिँ नाम दिएको कि, नाम दिएका हुन् कि तिनीहरूले, बस अरू केही गरे छैन है, अरू केहीमा पनि दिमाग नहलाम होइन। अब it is the, अब बायोलोजी भनेको के हो, बल्ल डेफिनेसनमा पुगौँ। अब biology is the study of living being, जसले चाहिँ केसँग डिल गर्छ भन्दाखेरि भेरियस एस्पेक्ट हुन्छ क्या, जस्तै बनोट, कस्तो बनोट। अब जुन पनि बायोलोजीको सेसनमा नि हामीले तिनवटा कुरा पढ्नुपर्छ, एउटा बोटानी पढ्नुपर्छ, एउटा चाहिँ जुलोजी, अनि लास्टमा चाहिँ एउटा माइक्रोबायोलोजी। अब बोटानी भनेको म यहाँ अहिले डिस्कस गरिहाल्छु, तर जे भए पनि स्ट्रक्चरको बारेमा हामीले पढ्छौँ, अनि त्यसपछि इन्टरेक्सनको बारेमा बुझ्छौँ, अनि एक्टिभिटिज के के क्रियाकलाप गर्छ, अनि त्यसपछि इभोल्युसन कसरी कसरी इभल्भ हुँदै आयो विथ टाइम होइन, कस्तो थियो पहिला अनि अहिले कस्तो हुँदै आयो, के के बदलेछ, त्यो ग्रेजुअल चेन्ज के, ग्रेजुअल चेन्ज भनौँ न। सो हो त्यसको बारेमा चाहिँ पढिन्छ हो, त्यसलाई नै बायोलोजी भनेर डिफाइन गर्दै हुन्छ। यो सिम्पल छ, यो परिभाषित गर्न अब आफैले जान्नुपर्छ है, यो बनाएर नि अलि यसो दिमाग चाहिँ यसो त्यति बनाएर लेख्ने जान्ने हुनु पऱ्यो कि, अब दिमागलाई त्यस्तो बनाउनु पऱ्यो भन्न खोजेको कि। अब यसको ब्रान्चेस अफ बायोलोजी हुन्छ, एउटा हो जुलोजी। जुलोजी नाममै हेरौँ न, जुलोजी छ कि, जुलोजी भनेपछि जू के, जूमा गइन्छ नि हामी एनिमल्सहरू हेर्न त्यहाँदेखि भन्यो। अब जुलोजी भनेको भेरियस ती एनिमल्सहरूको बारेमा पढ्ने के, स्टडी गर्ने हो। त्यो भेरियस एस्पेक्टलाई नै हामीले चाहिँ के भनेर पढ्छौँ, के भनेर बुझ्छौँ भन्दाखेरि जुलोजीको सेसनमा चाहिँ हामी पढ्छौँ। जुलोजीको छुट्टै ब्रान्च छ होइन। अनि त्यसपछि छ हाम्रो बोटानी, अनि त्यसपछि माइक्रोबायोलोजी। अब बोटानी भनेको बोटानीमा चाहिँ हामीले प्लान्टको बारेमा चाहिँ पढ्ने हो, अनि माइक्रोबायोलोजी भनेको चाहिँ हामीलाई अहिले खासै त्यति त चाहिँदैन, बट धेरै जसो पढ्ने भनेको चाहिँ जुलोजी र बोटानी हो कि 11 12मा, अनि माइक्रोबायोलोजी चाहिँ खासै पढ्दैन है। अनि अब यहाँ अब मैले अरू पनि कुरा लेखेको छु, यहाँ जुलोजी भनेर देख्न सक्नुहुन्छ। अनि त्यसपछि the various aspect of animal are studied under zoology भन्ने पनि छ। अनि एरिस्टोटल भन्ने छ क्या यहाँ। एरिस्टोटल भन्ने को हो त नि यो? एरिस्टोटल भनेको चाहिँ फादर अफ जुलोजी हो। त्यसको साथसाथै चाहिँ यो को पनि हो भन्दाखेरि यो चाहिँ फादर अफ बायोलोजी पनि हो कि, बायोलोजीकै पिता भनेर चिनिन्छ कि। अहिले हामीले के बुझ्यौँ, लामार्क र ट्रिभेनस भनेको चाहिँ डिफाइन गरेको भन्नाले यो बायोलोजी भन्ने टर्म दिएको हो, तर यो एरिस्टोटल भन्ने चाहिँ यस्तो व्यक्ति हो जसले चाहिँ जो चाहिँ के भनेर चिनिन्छ भन्दाखेरि जुलोजीको चाहिँ पिता भनेर चिनिन्छ भनेर बुझ्नु पऱ्यो। प्लस जुलोजी प्लस बायोलोजी है। अनि बोटानीको फेरि थियोफ्रास्टस भन्ने है। अनि त्यसपछि माइक्रोबायोलोजीको चाहिँ हाम्रो एन्टोनी फिलिप्स भ्यान लिउवेनहोक भन्ने 1759 भनेर डेट मात्र लेखिदिएको हो। यसलाई चाहिँ फादर अफ माइक्रोबायोलोजी भनेर चिनिन्छ। अनि अलिक तल हेर्दाखेरि अब एमसिक्युज क्वेसन, अब हामीलाई इन्ट्रान्समा आउने भनेको त एमसिक्युज क्वेसन हो। एमसिक्युजमा कसरी सोध्न सक्छ भन्दाखेरि which branch of science is studies under cell structure भनिदियो। अनि त्यसपछि चाहिँ अप्सनहरूमा साइटोबायोलोजी दियो, अनि त्यसपछि सेल बायोलोजी दियो, हिस्टोलोजी दियो, अनि त्यसपछि मोर्फोलोजी दियो। अब हामीले टिक लाउनु त साइटोबायोलोजी हो। अब सेल स्ट्रक्चर के हो, कुन स्टडी गर्छ त्यो सेसनमा, अब त्यो अब जस्तै साइटोलोजी भन्यो नि, सेल स्ट्रक्चर स्टडी गर्ने हो नि त, त्यही भएर डिस्क्रिप्सन प्लस त्यसको चाहिँ भेरियस ब्रान्चेसहरू के के हुन् हो त्यसको बारेमा चाहिँ जान्न पऱ्यो, यसो परिभाषा कन्सेप्ट थाहा हुनु पऱ्यो क्या जे भए पनि है। सो हामी चाहिँ विथ कन्सेप्ट जान्छौँ है। अब various branches of biology are as follows है। अब वानमा छ साइटोबायोलोजी। साइटोबायोलोजी भनेको कस्तो हो भन्दाखेरि it studies sale structure, सेलको बारेमा, सेलको बनोटको बारेमा चाहिँ स्टडी गर्नेलाई हामीले के भनेर बुझ्छौँ भन्दाखेरि साइटोबायोलोजी भनिन्छ। यति बुझे भयो। अब यो दिमागमा नि राख्नु पऱ्यो। अब सेल बायोलोजी भनेको चाहिँ कस्तो हो भन्दाखेरि it studies different aspect of cell and whole component like structure, composition, function, development। यसले चाहिँ सेलको स्ट्रक्चर मात्र पढ्दैन कि, यो चाहिँ होल कम्पोनेन्ट जस्तै बनोट अनि कसरी बन्यो, कसरी बाँडियो भन्न खोजेको होइन, कम्पोज भयो होइन। अनि त्यसपछि फङ्सन डेभलपमेन्ट, त्यसको चाहिँ अब कार्यविधि कस्तो छ भनेर त्यो पनि बुझ्ने, त्यो स्टडी गर्ने, त्यो खालि स्टडिजलाई नै हामीले के भनेर बुझ्छौँ भन्दाखेरि सेल बायोलोजी भनेर बुझिन्छ। अनि हिस्टोलोजी छ है यहाँ।
हिस्टोलोजी भनेको कस्तो भन्दाखेरि जुन चाहिँ कि टिस्युसँग रिलेटेड छ भनेर सोध्यो भने त्यो चाहिँ हिस्टोलोजी भयो कि दिमागमा अब जति पढ्दै गयो, जति यो हेर्दै गएपछि ठ्याक्क दिमागमा नि जानु पऱ्यो कि हिस्टोलोजी भनेको कस्तो, टिस्युको बारेमा पढ्ने हिस्टोलोजी, टिस्युको बारेमा पढ्ने हिस्टोलोजी भनेर सम्झिराख्नु पऱ्यो। अब मोर्फोलोजी भनेको कस्तो, फर्म र स्ट्रक्चरहरूको बारेमा पढ्ने, फर्म र स्ट्रक्चरहरूको बारेमा पढ्ने त्यो स्टडीलाई नै हामीले के भन्छ, मोर्फोलोजी भनेर भन्छ होइन। अनि यस्ता धेरै स्टडिजहरू छन् जुन चाहिँ कि हामीले पढिराख्नुपर्छ है। सो अब नम्बर 5मा छ एनाटोमी। एनाटोमी भनेको कस्तो भन्दाखेरि हाम्रो भित्री इन्टरनल स्ट्रक्चर के अफ अर्गानिजम, अब मान्छेको या अब जुन पनि एनिमलहरूको इन्टरनल स्ट्रक्चर पढ्ने त्यो स्टडी, त्यो पढ्नेलाई नै हामीले के भन्छ, हो त्यसलाई भनेको एनाटोमी भन्छ कि। एनाटोमी भनेर सम्झिराख्नु पऱ्यो कि। अब it deals with the study of internal structure that are visible to the naked eye after dissection भन्यो। डिसेक्सन भनेको कस्तो, चिरफार गरेपछि बल्ल बल्ल देखिने कि। अब बाहिरबाट हेर्दा त अँ यस्तो रहेछ यो भित्र इन्टरनल स्ट्रक्चर यसरी काम गर्छ भनेर यत्तिकै त पत्ता लगाउन सकिन्न नि त। भित्र हाम्रो डाइजेस्टिभ सिस्टम हुन्छ, सर्कुलेसन सिस्टम हुन्छ, त्यो त मान्छेलाई एकचोटि चिरफार गरेर या फ्रगको बारेमा नि डाइसेक्सन गर्छ नि, हो त्यो पत्ता लगाउने हो, चिर्न पर्छ, हेर्न पर्छ होइन। त्यसै बाहिरबाट हेरेर अँ यो हो भनेर थाहा पाइन्न नि त। अनि त्यही भएर यहाँ के भनेको छ भन्दाखेरि that are visible to the naked eye after dissection भनेको कि। अब 6मा छ इकोलोजी। इकोलोजी भनेको कस्तो, नाममै छ इको के, इको भन्ने बित्तिकै के भयो, इन्भाइरोमेन्टसँग रिलेटेड भयो। इन्भाइरोमेन्टसँग रिलेटेड भएपछि के हुने भयो, it studies inter relationship between biotic and abiotic, biotic mid abiotic component along with their environment. Environment सँगसँगै त्यहाँ भएको बायोटिक र अबायोटिक फ्याक्टरहरू हुने भयो भन्नु खोजेको है। अब 7 नम्बरमा छ ट्याक्सोनोमी है। ट्याक्सोनोमी भनेको कस्तो, ट्याक्सोनोमी भनेको हामीले 9मै पढेर आएको कुरा हो यो। ट्याक्सोनोमी भनेको चाहिँ जुन चाहिँ कि हामीले नेमिङ गर्न नि मिल्ने, क्लासिफाई गर्न नि मिल्ने, त्यसै गरी चाहिँ त्यसलाई चाहिँ हामीले के गर्न मिल्छ, नोमेनक्लेचर गर्न नि मिल्ने के, जस्तै आइडेन्टिफाई गर्न मिल्ने, यो यस्तो हो, यो यसको स्पेसिस यो हो भनेर जान्ने खाले के, त्यस्तै हो। अब ट्याक्सोनोमी भनेको चाहिँ स्टडी अफ क्लासिफिकेसन अनि नोमेनक्लेचर अनि त्यसपछि आइडेन्टिफिकेसन अफ अर्गानिजम के, एउटा कुनै स्पेसिफिक अर्गानिजमको चाहिँ आइडेन्टिफिकेसन भनेर बुझ्नु पऱ्यो। अनि इम्ब्रोलोजी भनेको कस्तो, इम्ब्रोलोजी भनेको चाहिँ study of fertilization and development of a zygote in an embryo, larva, metamorphosis and an adult. अब इम्ब्रोलोजी नामै छ इम्ब्रोलोजी के, अब त्यो भित्र डेभलप भएको कुनै पनि अब either in plant or animal होइन, जे भए नि ऊ चाहिँ अब एउटा लार्भा स्टेज, सुरुमा चाहिँ इम्ब्रो हुनु पऱ्यो जाइगोट भएर, अनि त्यसपछि इम्ब्रो हुनु पऱ्यो, अनि लार्भा, अनि मेटामोर्फोसिस भयो, अनि त्यसपछि एडल्ट भएर चाहिँ जानुभयो, अनि फेरि त्यसपछि जाइगोट बन्ने भयो, अनि फेरि लार्भा, मेटामोर्फोसिस, अनि त्यसपछि एडल्ट भयो नि त। हो त्यो कन्टिन्यू भइराख्ने त्यो लाइफ साइकललाई नै हामीले चाहिँ के भन्छ, अब त्यो स्टडी, त्यो फर्टिलाइजेसन कसरी हुन्छ, डेभलपमेन्ट कसरी हुन्छ, त्यो जाइगोटको बारेमा एउटा इम्ब्रोमा चाहिँ कसरी चाहिँ जाइगोट चाहिँ डेभलप हुन्छ भनेर हो त्यो इम्ब्रोकै बारेमा पढ्नेलाई नै हामीले इम्ब्रोलोजी भनेर भन्छौँ। अनि 10मा छ डेभलपमेन्टल बायोलोजी। डेभलपमेन्टल बायोलोजी भनेको it studies various process of progressive life formation. अब डेभलपमेन्टल भने नि त, त्यही भएर चाहिँ हामीले सम्झिरहनु पऱ्यो कि यो चाहिँ के हो भन्दाखेरि progressive life formation, it studies about the progressive life formation. अलि झन्भन्दा झन् राम्रो भएको त्यस्तो खाले फर्मेसन अफ लाइफलाई नै हामीले चाहिँ के भन्नु पऱ्यो, डेभलपमेन्टल बायोलोजी भनेर बुझ्नु पऱ्यो। अब प्यालेन्थोलोजी भनेको, प्यालेन्थोलोजी भनेको कस्तो, fossils, it studies about fossil, फोसिलको बारेमा स्टडी गर्नेलाई प्यालेन्थोलोजी। अब एक्जोबायोलोजी 12मा छ एक्जोबायोलोजी। अब एक्जोबायोलोजी भन्ने बित्तिकै के भन्नु, एक्जो भने नि त बाहिरतिरको के, एकदम एक्स्ट्रातिर, एक्स्ट्रा एक्जो होइन, अलि बाहिर सम्झिने एउटा ट्रिक हुनु पऱ्यो होइन। अब एक्स्ट्रोबायोलोजी, अब it is the study of outer space के, आउटर स्पेसको चाहिँ स्टडिजलाई नै हामीले के भन्छ, एक्सोबायोलोजी भन्छ। अब 13मा छ फिजियोलोजी। फिजियोलोजी भनेको फेरि कस्तो, it studies various, मैले यो भेरिएसन लेखेँ तर भेरिएसन होइन है खासमा, various life process of organism के, मान्छेको त्यो अर्गानिजममा हुने जुन पनि जे पनि अब जीवन प्रक्रिया के भन्छ, अब लाइफ प्रोसेस हुन्छ नि, हो त्यसलाई नै चाहिँ अब के भन्ने, त्यसकै बारेमा स्टडी गर्नेलाई नै हामीले फिजियोलोजी भन्छ। फिजियोलोजी भन्ने बित्तिकै त बडी स्ट्रक्चरसँग रिलेटेड हो नि त, त्यही भएर। अब 14मा छ जेनेटिक्स। जेनेटिक्स भन्ने बित्तिकै के बुझ्नु पऱ्यो, हामी पढेर आएको यो डसको चाहिँ राम्रोसँग पढेको। फिजियोलोजी भनेको नि physiology and life process भनेर चाहिँ हामीले युनिट 5मा थियो त्यो होइन, पढेरै आएको कुरा हो। जसै यस्तो बारेमा अलि जानेकै हुनु पऱ्यो कि। अब जेनेटिक्स भनेको कस्तो, जेनेटिक्स भनेको भेरिएसन र ट्रान्समिसन अफ हेरिडिटी क्यारेक्टर। यो त हामीले हेरिडिटीमा पढेकै हो। अब parental heredity character, parental character चाहिँ त्यो अफस्प्रिङमा जाने खालको क्यारेक्टर चाहिँ अब त्यो डिएनएको फङ्सन ह्यान त्यान भनेर पढेको नि त। अब जेनेटिक्स भन्ने बित्तिकै के सम्झिनु पऱ्यो, हेरिडिटीसँग रिलेटेड क्यारेक्टर क्या, ट्रान्समिसन हुने त्यो भेरिएसनलाई पढ्ने अनि त्यसपछि ट्रान्समिसन हुने त्यो हेरिडिटी क्यारेक्टरलाई नै हामीले जेनेटिक्स भनेर बुझ्छौँ, पढ्छौँ होइन। प्याथोलोजी भनेको कस्तो, प्याथोलोजी भनेको चाहिँ डिजिजहरूको बारेमा। अब मान्छे सधैँ निरोगी हुन्छ त नि, रोगी पनि हुन्छ, त्यो डिजिज के हो त्यो पत्ता लगाउन।
अनि त्यसपछि चाहिँ कसरी चाहिँ त्यो डिजिज बन्न, अब डिजिज कसरी त्यहाँ चाहिँ उत्पत्ति भयो भनौँ न, अब कसरी लाग्यो उसलाई डिजिज, त्यो कजेटिभ एजेन्टहरू हुन्छ नि त, त्यसको बारेमा पढ्न। अनि त्यसपछि कसरी चाहिँ ट्रान्समिसन भयो, कहाँबाट कसरी यो ट्रान्समिसन हुने खाले डिजिज हो कि होइन हो, त्यसरी आफ्नो कन्सेप्ट बनाएर सम्झिने कुरा हो, होइन। प्याथोलोजी भनेको के हो? It is the study of disease, causative agent and transmission। अब 16 नम्बरमा छ मोलिकुलर बायोलोजी भन्यो। मोलिक्युलर बायोलोजी भने नि त, मोलिक्युलर भनेपछि त मोलिक्युल्स, बायोमोलिक्युल्स पढ्ने, त्यो एस्पेक्ट अफ बायोमोलिक्युल पढ्ने भन्ने बित्तिकै पढ्ने खालको त्यो पढाइलाई नै हामीले के भनिन्छ? मोलिक्युलर बायोलोजी भनिन्छ। अब यो 17, 18, 17, 18 र 19, यी तिनवटा छन् नि, अलि हेर्दा त एउटै एउटै जस्तो खान् के, तर हामीले कसरी बुझ्नु पऱ्यो? युजेनिक्स, युथेनिक्स, युपेनिक्स, यो फेनिक्स है, फेनिक्स, सरी। अब युजेनिक्स भन्ने बित्तिकै के बुझ्नु पऱ्यो भन्दाखेरि यो चाहिँ जेनिक्स भने जेनेटिक्सतिर गयो नि त, उता हेरिडिटीतिर गयो नि त। त्यही भएर it deals with the factor connected with the impairment र improvement of a race by applying the laws of genetics। Law of जेनेटिक्सहरू भिन्दा भिन्दै छन्, होइन? हो, त्यो लज जेनेटिक्सलाई नै एप्लाई गरेर चाहिँ कसरी चाहिँ अब त्यस्तो खाले फ्याक्टर, होइन, कसरी चाहिँ त्यसलाई इम्पेयरमेन्ट र इम्प्रुभमेन्ट गर्न सकिन्छ क्या, त्यो रेस हुन्छ नि त, जुन इभोल्युसनको रेसहरू हो, त्यो रेसलाई चाहिँ कसरी इम्पेयरमेन्ट र इम्प्रुभमेन्ट गर्न सकिन्छ, हो, त्यही कुरालाई नै भन्न खोजेको। अब 18मा छ युथेनिक्स। युथेनिक्स भनेको फेरि छुट्टै टर्म छ। युथेनिक्स भन्ने बित्तिकै के बुझ्नु पऱ्यो? युथेनिक्स, ई छ नि यहाँ, ई भनेर इन्भाइरोमेन्ट भन्दै नि भइहाल्यो कि। अब it studies environmental condition के। यसले चाहिँ के गर्छ? इन्भाइरोमेन्टको त्यो अवस्थालाई चाहिँ पढ्छ, जसले चाहिँ के कन्ट्रिब्युट गर्छ भन्दाखेरि त्यसलाई सुधार्न, त्यसलाई चाहिँ अलि राम्रो बनाउन। अनि त्यसपछि अदर ट्रेट अफ ह्युमन, अब ह्युमनको अहिले अरू अरू छुट्टै छुट्टै गतिविधि हुन्छ नि, त्यति बानीलाई सुधार गर्न होला नि। अब हो, त्यस्तोको बारेमा पढ्नेलाई फेरि युथेनिक्स भन्छ है। अब लास्टमा छ हाम्रो युफेनिक्स। अब it treat defective heredity through genetics engineering। अब फेनिक्स भन्ने बित्तिकै अब दिमागमा के राख्नु पऱ्यो भन्ने बित्तिकै डिफेक्टिभ के। अब प्यारेन्ट्सबाट चाहिँ त्यो अफस्प्रिङमा चाहिँ हरेक त्यो डिफेक्टिभ कुनै डिजिजेसहरू, होइन, त्यो जाने खालको ट्रान्समिसन खालको जुन पनि जे डिजिजहरू छ नि, हो, त्यो जाने खाले त्यो डिफेक्टिभहरू हेरिडिटीमा पाइन्छ नि, हेरिडिटीमा पाइने खाले त्यो डिफेक्टिभहरूलाई चाहिँ ट्रिट गर्ने के, कसरी चाहिँ त्यसलाई चाहिँ सुधार गर्ने, ट्रिट गर्ने भन्न खोजेको के। कहाँबाट कसरी भन्दाखेरि फेरि जेनेटिक्स इन्जिनियरिङद्वारा भनेर जान्नु पऱ्यो। So this much for today, होइन। Thank you for watching this video। अब अहिले चाहिँ हामीले 19सम्म गऱ्यौँ। त्यसै गरी हाम्रो मेबी अझै अझै धेरै छ, होइन, अझै धेरैको त्यो स्टडीलाई नै हामीले पढ्नै छ, बाँकी नै छ, होइन। त्यो थोरै थोरै कन्सेप्ट बुझ्ने हो हामीले, त्यही डिटेलमा जानु छैन। So this much for today। Thank you everyone।